आज जेठ 20 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 13.5 अङ्कले बढेर नेप्से इन्डेक्स 2083 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 31 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र एउटा कुरा, भिडियो पुरा हेर्नुभयो भने इन्टायर रूपमा भन्न खोजेको कुरा कन्क्लुजन बुझ्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, तर सानो छ क्यान्डल, अगाडिको बेरिस क्यान्डल भित्र नै आजको बुलिस क्यान्डल बनेको छ र एउटा इनसाइड बार क्यान्डलको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। कारोबार रकम 4 अर्बभन्दा माथिको आउनु सकारात्मक रूपमा लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर जाने प्रयास गरेको थियो। एउटा सार्प राइज गरिसकेपछि बजारले फेरि एउटा राम्रै फल दिएको थियो। एउटा तलको एउटा डाउन स्विङपछि फेरि पनि बजार माथितिर बिस्तारै स्लो मोसनमा माथि जाँदै थियो। फेरि केही करेक्सन लिएर माथि नै गएको छ र आजको डे हाईको आसपासमा नै बजार बन्द गरेको देख्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा यदि हामी ट्रेन्ड के छ भनेर हेर्छौँ भने बजार घट्दो क्रममा देखिन्छ। अहिलेको लागि चाहिँ बजार कस्तो अवस्थामा छ भन्दा मार्केट चाहिँ यसरी माथिबाट घटेर एक लेभलको करेक्सन कम्प्लिसन गरेर एउटा राइजिङ फेजमा रहेको जस्तो एउटा पुनः एउटा माथितिर अपस्विङ जान खोजेको रूपमा चाहिँ देखिएको छ। यो अब बजारले आइदर माथितिरको यात्रा कन्टिन्यू गर्छ अथवा यो एउटा नर्मल अपस्विङ यति नै रहनेछ र फेरि नयाँ लो बनाउन तलतिर जान सक्छ। अहिले चाहिँ तेज घटिरहेको बजार एउटा साइडवेज प्याटर्नमा रहेको अथवा माइनर अपस्विङ जान खोजेको रूपमा विश्लेषण गर्न सकिन्छ। ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ, 5 मिनट्स स्ट्रक्चर डाउन साइडमा रहेको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा डिटेल एनालाइसिस यदि हामी गर्छौँ भने बजार माथिबाट जुन हिसाबले तेज घटेर आयो, अहिले आजको मार्केट चाहिँ अगाडिको जुन एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ, यो हाई क्रिएट गर्नुभन्दा अगाडि एउटा राम्रो डिमान्ड क्रिएट भएको लेभल, त्यही लेभलमा आएर पुनः मार्केट चाहिँ साइडवेज खेलिरहेको छ। त्यहाँबाट केही माथितिर जाने प्रयास गरेको छ। सर्फेसले यदि हामीले हेर्छौँ भने मार्केट जुन हिसाबले तलबाट चाहिँ माथि गएको छ, माथि गएको प्याटर्न यसरी हेर्दाखेरि चाहिँ मार्केटले एउटा चाहिँ स्ट्रक्चर क्रिएट गरेको यदि हामी हेर्छौँ भने यो अगाडिको हाईभन्दा माथितिर गए पनि माथि सस्टेन गर्न सकेन र त्यहाँबाट रिभर्स भएको छ र मार्केट चाहिँ माथितिर जानको लागि चाहिँ अलिकति कठिन भएको र मार्केट अब तलतिर जान खोजेको रूपमा लिन सकिन्छ। मार्केट कहिले पनि एकहोरो तेज घट्ने हुँदैन, बढ्ने बेलामा पनि हामी हेर्न सक्छौँ केही तल पुलब्याक दिँदै माथि गइरहेको छ भने घट्ने बेलामा पनि माथितिर पुलब्याक दिएर नै तल आउने। सो एउटा चाहिँ एउटा जस्ट एउटा पुलब्याकको मुभ मात्र यो लेभलबाट चाहिँ गएको हुन सक्ने लिन सकिन्छ र पुनः नयाँ लो क्रिएट गर्न चाहिँ मार्केट तलतिर जान सक्छ। यसरी चाहिँ हामीले इन्टरप्रेट गर्न सक्छौँ। र यसमा महत्त्वपूर्ण तरिकाले हामीले नोटिस गर्न पर्ने कुरा चाहिँ एउटा मार्केटको लागि अब इन्ट्री एक्जिटको लागि चाहिँ के कस्तो रणनीति बनाउन सकिन्छ नेप्से इन्डेक्सको आधारमा भन्ने सन्दर्भमा जुन यो हामीले लो अहिले मार्केट यसरी माथि आएर तल आइरहँदा एउटा लो क्रिएट भएको छ 2065 एराउन्डमा। यदि मार्केट 2065लाई ब्रेक गर्दैन र यहीँ माथि सस्टेन गरिरहन्छ भने चान्सेस माथि जान सक्ने पनि रहन्छ, तर त्यसको चान्स भनेको भेरी लो रहेको छ, किनभने मार्केटले माथितिर डिस्ट्रिब्युट भएर अब तलतिर जान खोजेको प्याटर्न देखिएको छ। सो पहिला एनालाइसिस 2065 ब्रेक नगरुन्जेलसम्म माथितिर जान सक्छ भनेर हेर्न सकिन्छ, तर टार्गेट अगाडिको हाईभन्दा माथि राख्न मिल्दैन, यो लेभललाई पार गर्न चाहिँ हुन पनि सक्छ, नगर्न पनि सक्छ। यसरी माथि गएर पुनः यसरी तलतिर जान सक्ने स्थितिहरू हुनसक्छ। यो हाईलाई पार नगरिकन 2065 ब्रेक नगर्नु। यदि 2065 ब्रेक हुन्छ भने त्यो नर्मल एनालाइसिस हो। मार्केटले चाहिँ अब माथितिरको यात्रा तयार गरेर माथिको यात्रा सकाएर अब पुनः डाउन जान खोजेको रूपमा नै यो अहिले सर्फेसले हेर्दा चाहिँ यही प्याटर्नमा रहेको छ। सो 2065 भन्दा माथि रहन्जेलसम्म पुनः केही माथितिर जान सक्ने स्थिति रहन सक्छ, तर टार्गेट म्याक्सिमम अगाडिको हाई नै रहनेछ र यदि तल जान्छ भने त्यो नर्मल नै डाउन साइड जानेछ। आवरली टाइम फ्रेम हेरौँ।
आवरली टाइम फ्रेममा मार्केट मोमेन्टम एउटा बुलिस नै छ, एउटा तेज बढिरहेको मार्केट एउटा करेक्सनको फेजमा रहेको देख्न सकिन्छ र यो करेक्सन नर्मल रहन सक्ने हामी बुझ्न सक्छौँ पहिलो रूपमा। र तल करेक्सन आउने क्रममा अहिले मार्केट चाहिँ केही तल आएर चाहिँ साइडवेज बसेर अथवा केही माथितिर जाने प्रयास गरिरहेको छ। यो एउटा माइनर अपस्विङ मात्र हुन सक्ने बुझ्न सकिन्छ र मार्केट केही तलतिर आउन सक्छ र विशेष गरी 2045 को जोनबाट चाहिँ मार्केट केही माथितिर रिभर्स हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। आवरली टाइम फ्रेम हेर्दा एउटा राम्रो डिमान्ड क्रिएट हुन सक्ने पोसिबल लेभल भनेको चाहिँ 2045 को एराउन्डमा हामी लिन सक्छौँ र त्यसपछि चाहिँ मार्केट यहाँबाट चाहिँ केही माथितिर जान सक्ने चान्सेसहरू धेरै रहन सक्छ। यो भनिरहँदा यो लेभलमा टच गर्नै पर्छ भन्ने होइन, मार्केट लिडर हो, हामी फलो गर्ने मात्र हो, यो कुरा ख्याल गर्नुपर्छ। चान्सेस चाहिँ यो लेभलसम्म आउन सक्ने रहन सक्छ भनेर हामी एनालाइसिस गर्न सक्छौँ। यसको लागि अघि 15 मिनट्स टाइम फ्रेम गरेको एनालाइसिस भ्यालिड हुन्छ। 2065लाई ब्रेक गर्दैन भने यो 2045मा आउने चान्स कम रहन्छ है। तर यहीँबाट माथि जाँदा टार्गेट धेरै माथि राख्न मिल्दैन। डेली टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेम छ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ, एउटा सानो बुलिस क्यान्डल छ। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। सो यसले मार्केट रिभर्सलको चाहिँ इन्डिकेसन त्यति भ्यालिड रिभर्सलको इन्डिकेसन चाहिँ यसले गर्दैन, तर मार्केटले एक लेभलको करेक्सन चाहिँ कम्प्लिट गरेको जस्तो देखिन्छ। अलि ठुलो करेक्सन आयो भने हामीले यो 2030 वा त्योभन्दा तलको लेभलसम्म 2030 देखि 2010को लेभलसम्म हेर्न सकिन्छ भन्ने कुरा थियो। तर मार्केट चाहिँ यो एक लेभल जुन मिनिमम करेक्सन चाहिँ मार्केटले कम्प्लिट गरिसकेको जस्तो देख्न सकिन्छ। यदि मार्केट 2065 भन्दा तल आउँदैन, यहीँबाट माथितिर जान सक्छ। तर यसमा हामीले कन्डिसन याद राख्नुपर्ने कुरा भनेको मार्केटले चाहिँ जुन अगाडिको हाई छ, यो एउटा ठुलो एउटा इम्पल्सिभ बियरिस क्यान्डल, यो बियरिस क्यान्डललाई चाहिँ पार नगर्न सक्छ भन्ने कुरा चाहिँ हामीले सुरुमा त्यो हिसाबले हेर्नु पर्यो। र यदि मार्केट यहीँबाट माथितिर लाग्छ भने पहिलो टार्गेट यो रहनेछ भने दोस्रो टार्गेट चाहिँ 2200सम्मको टार्गेट चाहिँ यहीँबाट माथि गएर पनि एचिभ चाहिँ गर्न सक्छ है। सो आफ्नो सबैतिर सबै एङ्गलबाट हेर्नु चाहिँ बुद्धिमानी हुन्छ। पोर्टफोलियो डाइभर्सिफाई पनि गर्नुपर्छ र लगानी पर्सेन्टेज वाइज यदि हामीले गर्छौँ भने कहिले पनि पुरै पोर्टफोलियो ब्ल्याङ्क राख्न पनि हुँदैन र फुल फिल गर्न पनि हुँदैन। सो पार्सियली ट्रेड गर्दै हामी अगाडि बढ्न सक्छौँ र मार्केटले एउटा प्रोपर डिसिजन चाहिँ दिन नसकेको अवस्थामा छ। टार्गेट माथिको टार्गेट 2200सम्मको हामीले राख्न सक्छौँ। यदि यहीँबाट माथि जान्छ भने पनि 2200सम्म जाने कुरालाई नकार्न मिल्दैन, किनभने मिनिमम करेक्सन कम्प्लिसन भइसकेको छ। मार्केटले जहिले पनि ट्र्यापमा पार्ने गर्छ। एउटा इम्पल्सिभ जुन मार्केटले डाउन गरेको छ यो हेर्दाखेरि चाहिँ सो एउटा जस्ट माइनर एउटा माथितिर पुलब्याक दिएर तल्लो लेभलमा आएर 2045 वा त्योभन्दा तलको लेभलमा आएर अनि बल्ल यसरी माथितिर यात्रा तयार गर्छ कि भनेर बढी फोकस गरेर चाहिँ यो रूपमा हामीले हेर्न सक्छौँ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याएको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। र कन्क्लुजन गरेर म भिडियो इन्ड गर्न चाहन्छु। मार्केट केही माथितिर जान खोजेको अवस्था जस्तो देखिएको छ, तर यसको टार्गेट भनेको म्याक्सिमम भनेको चाहिँ अगाडिको हाईलाई मात्र लिन सकिन्छ, त्योभन्दा माथिको टार्गेटहरूले सेट गर्न सक्दैन। ओभरअलमा करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन चाहिँ मिलिसकेको छैन है। यसरी 2065 भन्दा तल जाँदैन नि, यहीँबाट मार्केट माथितिर जान सक्ने चान्स राख्यो, किनभने 5 मिनट्समा र 15 मिनट्समा करेक्सन कम्प्लिसन भएको जस्तो देखिन्छ। एउटा राम्रो डिमान्ड लेभलमा आएर माथि जान खोजेको छ। सो 2065लाई नै अहिले हेर्न पनि देखिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।